अनुसन्धान नवप्रवर्धन र आविष्कारको लागि सामाजिक आन्दोलन र धरना कार्यक्रम 2080 भनेर यो कार्यक्रम गर्दै हाम्रा वैज्ञानिक पुन्ज्यू यो माइतीघर मण्डलामा आएर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। वास्तवमा राष्ट्रको विकासको लागि अनुसन्धान र नवप्रवर्धन गर्ने काम, आविष्कार गर्ने काम सरकारले आफै आफ्नै पहलमा, आफ्नै प्रयासमा गर्नुपर्नेमा पुन्ज्यूले जुन आफ्नो व्यक्तिगत जीवनका महत्त्वपूर्ण समयहरू यसको विकासको लागि, यसको प्रवर्धनको लागि लगानी गर्नुभयो र उहाँको आफ्नो व्यक्तिगत सम्पत्ति पनि यसमा लगानी गरेर युवा वैज्ञानिक साथीहरूलाई, वैज्ञानिक अनुसन्धान गर्न चाहने युवा साथीहरूलाई उहाँले आफ्नो व्यक्तिगत क्षमताको आधारमा उहाँले सहयोग गरेर जुन अनुसन्धान प्रतिष्ठान सञ्चालन गरिराख्नु भएको छ, त्यसलाई सरकारले अनुमोदन गरेर सरकारी तौरबाट सञ्चालन गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्नेमा पुन्ज्यूले गरेको यो कार्यलाई सहयोग गर्नुको सट्टामा सरकारले नजरअन्दाज गरिराखेको हुँदाखेरि उहाँलाई पूर्ण साथ र समर्थन गर्नको लागि, उहाँलाई उहाँको यो आन्दोलनप्रति एकबद्धता जनाउनको लागि र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमै अनुसन्धान र प्रवर्धन आविष्कारको लागि बजेटको 1% छुट्याउनुपर्छ भन्ने आफ्नो बाचापत्रमै राखिएको र उहाँहरूका मुद्दामा पनि यो एक नम्बरमै परेको हुँदा उहाँहरूका सबै मुद्दाहरूलाई हामीले समर्थन गरेका छौँ र उहाँलाई साथ दिनका लागि यहाँ आएका छौँ भन्नको लागि मैले यहाँलाई जानकारी गराएँ। र सुनेको छु सरकारले समिति गठन गरेर उहाँसँग संवाद गर्नको लागि समिति गठन गर्ने तयारी भइरहेको छ। समिति केवल आन्दोलन टुङ्ग्याउनको लागि मात्र होइन, समितिले साँच्चै निष्कर्ष निकालेर उहाँले उठाएका सबै जायज मागहरू, उहाँले उठाएका मागहरू सबै जायज छन् र ती मागहरूलाई सम्बोधन गर्नको लागि, कानुन बनाउनको लागि हुन त हामी सदनबाट पनि यी कुराहरूलाई बुलन्द रूपमा उठाउनेछौँ र कानुन बनाउने प्रक्रियामा पनि हामी हाम्रा आवाजहरू राख्नेछौँ, हामी प्रयास गर्नेछौँ। तर समितिसँग संवाद हुँदै गर्दाखेरि पुन्ज्यूको टिममा रहेका साथीहरूले उहाँहरूसँग संवाद गर्दै गर्दा सिर्फ आन्दोलनलाई सकाउनको लागि मात्र होइन, तार्किक निष्कर्षमा निकालेर यसको समाधान गर्नको लागि सरकारले पहल गर्नेछ भन्ने आशा राखेको छौँ। हस्, म यति भन्दै हाम्रो पूर्ण समर्थन र साथ पुन्ज्यू र उहाँको टिमलाई छ भन्ने कुरा जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।